हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जो जो सधैँ चाहिँ नयाँ बिहानीसँग न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु साथीहरू। आज चाहिँ म बिहानै यहाँ अब हिजो चाहिँ हाम्रो बाबाको बर्थडे थियो, अनि त्यस पछाडि माल चाहिँ हामी चाहिँ बर्थडे मनाएर आएको। अब यहाँ चाहिँ काँचो सुपारी छ साथीहरू, सुपारी त्यहाँ छ। अनि म चाहिँ विदेश जानलाई अनि म माथि काठमाडौँ दिदीलाई लगिदिनलाई काँचो सुपारी झार्न आएको बिहानै साथीहरू। अब यस्तै छ। अनि अब हामी चाहिँ बिहानै आएर अनि यहाँ चाहिँ दिदीहरूको घरमा काँचो सुपारी झारेर लाने साथीहरू। ढकपल्ला पनि हिजो लगिहाल्यौँ।
ए 1.5 किलोको हिसाब दिइहाल्नु नि।
ल साथीहरू, अब हिजो चाहिँ हामीले सुँगुर काट्यौँ है, अनि भ्याइनौँ तार्नलाई। अब यो चाहिँ तारिँदैछ फटाफट। यो चाहिँ अब सिधै मलेसिया जाने सुँगुर तारिँदैछ। लिएर जानु पऱ्यो भनेर तार्दैछु। यसरी दुःख गर्नुपर्ने छ खानलाई, के गर्नु, ट्याक्क गाह्रो छ नि मलाई। यस्तै छ साथीहरू। अब होइन, तपाईँहरूलाई पनि अब खान त मन लाग्छ होला, के गर्नु। अब म नजिक नजिक हुने भ्युवरहरूलाई, मेरो साथीहरूलाई त पुऱ्याइदिन्थेँ नि, मसँग टाइम छैन। तपाईँहरू आउनु भ्याउनुहुन्न होला। अब कतिपय मान्छेहरूलाई चल्दैन होला, फेरि मलाई त चल्छ, चल्नु चाहिँ नपर्ने हो, तर म चलाउँछु। यस्तो छ साथीहरू, यस्तो ग्वाप्प उगाउने, छ्वाइँ पारेर हाल्ने।
छैया चाहिँ भएन है ल।
झरेछ यो पनि यस्तो। अनि फेरि यस्तो ग्वाप्प उगाउने, यसरी हाल्ने, यसरी हाल्ने। अब एक प्लटमा चाहिँ यस्तो गरेर सरर चलाइदिने कि।
अनि यति तारिसकेपछि हामी कहाँ जाने?
यस्तो गरेर, यस्तो गरेपछि
आगो बल्छ। नेवारको छोरो हो, तर आइडिया चाहिँ जानेको छ सुँगुरको मासुले के हुन्छ भनेर।
अनि साथीहरू, अब यस्तै छ है। अब के गर्नु, अब यस्तै छ, अब के गर्नु, गर्नै पर्यो, खानै पर्यो, लानै पर्यो। मेरो विशेष गरेर विदेशको साथीहरू इन्तजार गर्नुहोला, एक एक पिस भए पनि मैले दिन्छु सबैजनालाई। धेरै त पुग्दैन, अब सुँगुरै ल्याउनु दिँदैन होला नेपाल सरकारले, के गर्नु। अनि एक दुई बट्टा। ल साथीहरू, अब पाक यता चाहिँ उता फ्राई गरिसकेर यता चाहिँ अब पकाइँदै थियो थोरै। मलाई त त्यति रुच्दैन, कति परेको छ यहाँ सुँगुरकै अब मासुको, अब के भन्छ यसलाई, भुटुवा, यहाँ भुटन सुँगुरको, यहाँ दाल, यहाँ गुन्द्रुकको अचार, प्योर तोरीको गुन्द्रुक, यो पनि आउँदैछ मलेसियामा। अब यस्तो अब फेरि सुनको भात र चाँदीको भात भनेर घृणा नगर्नु होला, मकैको भात मिसाउनुपर्छ, किनभने सादा भातभन्दा यस्तो रङ्गिन भातै ठिक हुन्छ। अब यहाँ चाहिँ मेरो बुढीले चमाचम पाराले दिनुहुन्छ, ड्याम काड्याम। यस्तो छ साथीहरू। अब लु साथीहरू, अब सुरु गरियो त अब ल। ल साथीहरू, अब लाग्यो अब खानातिर। ल तपाईँहरूले खानुभयो कि भएन? हामी त फेरि भात खुवाइ ढिलो, आज ढिलो भन्नाले आज चाहिँ ढिलो भयो, अब सधैँ छिटो हुन्थ्यो। अब भात खाएर अनि अब त्यही हो, सुँगुरको खोर सफा गरेर अनि बेतिर यसो हल्का कसार बाट्नलाई अब जानुपर्ने छ। अब हामीले त बाट्दैन, खानलाई चमाचम पाराले तेरिका। दामी छ। यस्तो छ बुढी, यति रुच्छ, के गर्नु गर्नु, मासु यो जान्छ, तनाव छ।
ल साथीहरू, अब म चाहिँ खाएर तपाईँहरूलाई म सबैलाई मिस गर्दै खाँदैछु साथीहरू, के गर्नु अब।
दुडुङमा पो 2:30 पो भइसक्यो।
फाइनली साथीहरू, हामी चाहिँ अब रेडी भइसकेर बिहेमा जानु लागेको। अब साथीहरू, अब हामी चाहिँ टक्क रेडी भइसकेर 1-1.5 घन्टा पछाडि अनि अब हामी चाहिँ लागेको बिहेमा। र साथीहरू, अब चाहिँ म बिहेतिरै भेट्छु तपाईँहरूलाई।
साथीहरू, अब हामी चाहिँ जाँदैछौँ बिहे घरमा। आज चाहिँ कसर फुटाउने दिन, मेहेन्दी। पहिला कसर फुटाउने दिन भन्थे पहिला पहिला हामी सानो हुँदा। अहिले त के आयो साथीहरू?
जाने दिन पनि आइसक्यो।
मेरो बुढोको चाहिँ लास्ट बिहे पनि यो सालको नेपालमा।
अब मेरो चाहिँ अब यो लास्टै, हाम्रो चाहिँ अब खानदानमा भान्जीको पहिलो बिहे हो। तर मेरो चाहिँ अब नेपाल बसाइ अब जन्मभूमि लास्टै लास्टै हो। अब कर्मभूमितिर लाग्ने दिन आयो। अब चुनाव सुनाव यस्तै हो, तर जस्तो जे भए पनि म गए पनि भोट चाहिँ माटोमा हुनुपर्छ। देश बचाउने भनेको माटोले हो, अरूले बचाउँदैन। ल साथीहरू, अब तपाईँहरूलाई म बिहेतिरै भेट्छु। यहाँ अप्ठ्यारो हुन्छ कि गाडी।
अब चाहिँ हामी वहीँ पुगेर देखाउँछौँ।
फाइनली साथीहरू, हामी चाहिँ बिहेघर आइसकेको छौँ। यहाँ चाहिँ बिहेघरको डेकोरेसन यस्तो छ। कुर्सी लडिरहेछ, भोलिको बिहे हो, भोलि जन्तीहरूलाई राख्ने कुर्सी अरे। यता यस्तो छ है। अब चाहिँ हामी इन्ट्री हुँदैछ। आऊ। यहाँ चाहिँ अब डेकोरेसन बन्दैछ भोलिको लागि। अनि यहाँ हल्का।
यहाँ हामीले बिचमा बाँस हुन्छ क्या, बाँसबाट सजिलो हुन्छ। यहाँ अहिले मलाई कम झ्याउ लाग्यो बिहानदेखि। गर्मीको। यो पनि भन्दा म दिन्छु कि हो, यतिको यो खुल्दैन। बाँस खुल्दैन।
यहाँ चाहिँ वेडिङ गर्ने अरे। हाम्रो डिजे, यहाँ हाम्रो आफन्तजनहरू हुनुहुन्छ। यता चाहिँ फेरि खाने ठाउँ भोलिको लागि स्पेसल। अनि यहाँ चाहिँ टेबल। यहाँ चाहिँ भोलिको लागि प्याजीहरू बनाउनेलाई कटिङ हुँदैछ। अनि यहाँ चाहिँ फेरि खसी कटिङ हुँदैछ। यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भोलिको बेहुली होइन, भान्जी। धन्यवाद। अब यहाँ चाहिँ हाम्रो यस्तो हुँदैछ। यता किचनमा देखाउनु पर्यो।
पैसा लिएर आउनु।
पैसा ल्याउने? भिडियो खिचेको पैसा लाग्दैन हौ। ल, हाम्रो चाहिँ अब बेहुला आउने तयारी भइसक्यो। बेहुलाको बुढाखाडाहरू मात्रै पठाउनु भएछ। अब अहिले चाहिँ हामी स्वागत गरेनौँ। यहाँनिर सबै आफन्तजनहरू बसिरहनु भएको छ।
अनि तपाईँ आउँदा त सकिन्छ।
अनि के खाना खाने अब?
त्यो फुल बोकेर भिडियो बनाएर कस्तो मजाले बनाउँदैछन्। कहाँ त्यो।
हामी चाहिँ यहाँ बेहुलालाई लिन आएको छौँ। अब बेहुला यहाँ अनि यसरी यहाँनिर। ल अब बेहुलाको चाहिँ इन्ट्री भयो। अनि अब बेहुला चाहिँ अब ढ्याक्कसँगले आयो। बेहुला चाहिँ अब हल्का काले काले भयो भने दामी रहेछ, ठिकै लाग्यो। अब तै पनि अब पुरा शर्माउँदै भित्र इन्ट्री भयो। अनि मान्छेहरू चाहिँ पुरा अब हामीले चाहिँ भिडियो गर्दा गर्दै अनि यहाँ फेरि अब यहाँ चाहिँ बेहुलाको बुवा अनि बेहुलालाई चाहिँ आँखामा कुन चाहिँ ल्याएर दिइहाल्यो। अनि फेरि पुरा यस्तो यस्तो गर्दै हल्लाएर टक्कसँगले अनि बस्नलाई अब कुर्सी दिएपछि अनि फुल दिए दिनुपर्नेमा अब फेरि फुल दिएर अँगालो मारेको भएन अरे। फेरि क्यामेराम्यानलाई फेरि अब घुँडा टेकेर अब यो भएन भन्छ है। अब अनि फेरि क्यामेराम्यानको नाटक धेर हुन्छ क्या। अनि त्यही भएर अनि अब दिनलाई फेरि अब घुँडा टेकेर उनीहरूको पोजिसन मिलाएर अनि भान्जीलाई चाहिँ अब फेरि के भन्दैछ, अब मुस्कान दिने हो कि अँगालो मार्ने हो कि के भन्ने। अनि यसरी अब ठक्क अब बेहुलाले चाहिँ ठ्याक्कसँगले अब हाँस्दै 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 अनि अब दिने फुल दिने भन्ने थियो। अनि अब फेरि क्यामेराम्यानहरूको अब के मिलेन मिलेन, अनि फेरि टाइम लगाएर अनि यो मेरो चाहिँ यहाँनिर गीतै मात्रै बजिरहेको थियो नि, त्यही भएर मैले चाहिँ आफ्नो भोइसमा बनाएको गीत काटेर, अनि गीत आयो भने कपिराइट लाग्छ नि त, त्यही भएर अनि अब फाइनली अब बेहुलाले बेहुलीलाई फुल दियो। बेहुली चाहिँ मेरो भान्जी हो, ठुलो बुवाको छोरीको छोरी भनौँ न, अनि दिदीको छोरी भनौँ न। अनि अब दिदी पर्छन्। अनि बेहुला चाहिँ फेरि अब टक्क चस्मा लाएर गजक्क पारेर उभिबस्छ अब बस्नुपर्नेमा। अनि बस्नु त अब मोबाइलमा बस्यो भनेर मोबाइल ठेल्यो। अनि उता टक्कसँगले अब साथीहरू पनि अब चस्माहरू मात्रै मिलाइदिने मात्रै क्या। अनि अब टक्क चस्माहरू मिलायो, बेहुला अलग्गै आफ्नै तालमा बसिरहेको छ गजक्क पारेर। अनि पुरा अब अँगालो हालेर बस्न पर्नेमा पुरा आफ्नै तालमा हात बाँधेर बसिरहेछ। अनि अब भान्जीले आफै अब टक्कसँगले बस्नुभयो। अनि अब गीतहरू बजिरहेछ, अब मान्छेहरू अब को को आएको को को आएको। अनि मेहेन्दी हो नि त हिजो त, अनि त्यही भएर अनि मेहेन्दीमा अनि टक्कसँगले अनि अब चस्मा ल्याउनु चस्मा ल्याउनु भन्दैछ बेहुलाले। अनि चस्मा चाहिँ अब फेरि कालो चस्मा नदिने भनेर फेरि बेहुलाको साथी हो कि बेहुलाको भाइ हो, फेरि सेतो चस्मा दिएर टक्कसँगले। मैले चाहिँ अनि म चाहिँ पहिल्यै होटल पुगेको थिएँ, बेहुलाहरूले बाटो देखेनन् भनेर भरे म त बेहुलै कन्फ्युज भइरहेको क्या, उहाँ परिदियो मै सरप्राइज भइदिएको बेहुला आउँदा त। म त अर्को होला भन्दै थिएँ, फेरि अर्कै रहेछ। अनि म चाहिँ यहाँ चाहिँ बेहुलाको बुवा अनि घरमा 8-10 जना आउनुभएको थियो। अब दिनभरि चाहिँ मैलाई मेहेन्दी लगायो, बेलुका भएपछि उनीहरू लाउने भनेर लाउँदै थियो भान्जीलाई। अनि अब उता हेर्नु न उता भन्दै थियो। अनि अब त्यहाँनिर चाहिँ अब पुरा हल्का रमाइलो हुँदै थियो अब है, बेहुला आफ्नै तालमा, बेहुली आफ्नै तालमा। अनि यहाँ चाहिँ हल्का बेहुलाले मन जितेर बेहुलीलाई घ्याप्पै अँगालो हालिहाल्यो। अनि होइन, अब त्यस्तै भएको थियो। अनि हाम्रो यहाँ जेठी दिदी चाहिँ कस्तो हौ क्यामेराम्यान पनि लुगाहरू पनि नमिलाइदिए यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर हामी चाहिँ दिदीभाइ बार्गेनिङ गर्दै थियौँ। अनि चाहिँ त्यस पछाडि क्यामेराम्यानले यसो गर्नु उसो गर्नु भन्न थाल्यो। अनि त्यस पछाडि चाहिँ अनि भान्जीले चाहिँ अब बेहुलीले भनौँ, अनि त्यस पछाडि चाहिँ टक्कैसँगले अब त्यो भइसकेपछि अनि अब फोटोसुटको कार्यक्रमहरू सक्यो। अनि फेरि बेहुलाको साथी कि बेहुलाको भाइले के भन्दैछ, बेहुलाको साथी नै होला नि, यसो गर्नु पऱ्यो भन्दै भन्दै। फाइनली साथीहरू, हामी चाहिँ अब बिहेमा आज मेहेन्दीमा गएर आइसकेको छौँ घरमा। तर आउनु चाहिँ नहुने हो, तैपनि अब हामीले चाहिँ स्पेसल होइन बुढी आयौँ, किनभने अब धेरैजना अब हुनुहुन्छ नि त पाहुनाहरू। अनि अब आज खासै अब त्यति फङ्सन राम्रो भएन भन्नाले अब फङ्सन त अब भर्खर नाचगान सुरु, अब बेहुला पनि गइहाल्ने अरे, त्यही भएर के बस्ने भनेर हामी पनि आइहाल्यौँ। ल साथीहरू, अब भोलि चाहिँ फेरि हामी जान्छौँ बिहेमा। भोलि चाहिँ बिहे हो, आज चाहिँ मेहेन्दी कि हल्दी के भन्छन् त्यही रसम पुरा गरेर आइयो साथीहरू। ल साथीहरू, अब यस्तै छ। अनि अब यति भन्दै आज चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्छु साथीहरू। अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू भ्लग लिएर आउने बाचाका साथ साथीहरू बिदा चाहन्छु। बाई बाई साथीहरू। मेरो च्यानललाई लाइक अनि भिडियोलाई सब्सक्राइब, ए उल्टो पो भएछ त, भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.